नाउ एउटा कम्पनी जो फ्रेसली स्टार्ट गरिरहेको छ, मेबी फर्स्ट इयरमा छ अरे, होइन, त्यो ट्र्याक्सनहरू केही पनि छैन, आइडिया पनि केही पनि छैन, मार्केटिङ गर्नु पऱ्यो भने अरू वान इयरको मार्केटिङ प्लान बनाउनु पऱ्यो भने कसरी बनाउने, के कुराहरू कन्सिडर गर्ने, कहाँबाट सुरु गर्ने? किनभने it might get overwhelming. अब अहिले हामी डिजिटल मिडियाको स्पेसमा छौँ, डिजिटल मिडियामै बसेर बनाउने कि अफलाइन मार्केटिङलाई पनि ध्यान दिनुपर्छ? डिजिटल मिडियामा हुँदाखेरि पनि अहिलेको प्रायोरिटी हेर्नु भने धेरैजनाको लागि भिडियो छ होला। So video, and you're doing amazingly well with text मात्र पनि। सो टेक्स्ट गर्ने, फोटोजमा, इमेजेसमा इन्भेस्ट गर्ने कि भिडियोमा इन्भेस्ट गर्ने, ओभरअल एउटा मार्केटिङ प्लान कसरी बनाउने त?
इन्ट्रेस्टिङ। हेर्नुहोस् त, पहिले के बुझ्नु पऱ्यो भने सबभन्दा पहिले त हामीले कम्पनी चाहिँ फर्स्ट इयरमा छ भनेपछि we call it the introduction phase of product. Introduction फेजमा एउटै चिजमा फोकस गर्ने हो, त्यो फोकस भनेको प्रमोसनमा। भएभरको पैसा चाहिँ केमा, because the customer don't know कि the product exist, किन भन्दा बल्ल एक वर्ष भएको छ। त्यही भएर हाम्रो मेहनत, हाम्रो सङ्घर्ष सबै to let public know a product exist. अब प्रमोसन गर्ने त भन्ने, प्रमोसनमा फोकस गर्ने भन्ने हो। प्रमोसनमा चाहिँ फोकस चाहिँ केमा गर्ने हेर्नुहोस् है त। सुरुको कम्पनी भएको भएर, स्टार्टअप भएको भएर let's assume कि उसँग धेरै रिसोर्सेस छैनन्। अनि रिसोर्स नभएका कम्पनीले एउटा चिज क्र्याक गर्न सकियो भन्नुहुन्छ भने डिपेन्ड गर्छ कुन बिजनेसमा हुनुहुन्छ। डिजिटल मार्केटिङ, the audience चाहिँ डिजिटलमै छ, तर कहाँ छ हेर्नुहोस् है त। त्यो अडियन्स इन्स्टाग्राममा छ, त्यो अडियन्स टिकटकमा छ। त्यही भएर तपाईँको मास प्रोडक्ट हो, सिरियसली मास प्रोडक्ट हो भने Instagram is the best channel. इन्स्टाग्राममा हामीलाई अचम्म लाग्छ नि, इम्प्लोयर पनि छ हेर्नुहोस्, त्यो खुर्र खुर्र उसलाई पनि डोपामाइन चाहिएको छ हेर्नुहोस्, दिनभरि काम गर्छ तर स्क्रोल गर्छ। अनि B2C business हो भने there is no doubt Instagram and TikTok are the best medium. अब अर्को कुरा गरौँ। त्यसै कुनै कुनै इन्डस्ट्रीमा चाहिँ फेरि तपाईँले B2Bमा हुनुहुन्छ, बिजनेस टु बिजनेस भन्नुहुन्छ भने SEO, search engine optimization चाहिँ अति नै चल्छ। फेरि हामीले सर्च इन्जिन अप्टिमाइजेसन भन्दा भन्दै हामीले गल्ती कहाँ गर्छौँ भने आजकलको जवान केटाहरूले गल्ती गर्ने भनेको एसिओ त गर्छ, तर एसिओ चाहिँ मात्र गुगलको लागि अप्टिमाइज गर्छ कि। तर म गुगल आजकल युजै गर्दैन हेर्नुहोस्। मलाई सामान चाहियो भने म कहाँ खोज्न जान्छु होला? कपडा म इन्स्टाग्राममा जान्छु। मलाई नेपालमा मलाई कुनै पनि कन्टेन्ट रिलेटेड प्रश्न छ भने म कहाँ जान्छु होला? च्याट जिपिटीमा जान्छु होला हेर्नुहोस् है त। मलाई रेस्टुरेन्ट चाहियो भने म कहाँ जान्छु होला? म टिकटकमा जान्छु। भनेपछि त गुगलमा अप्टिमाइज किन गर्छु कि? गुगलमा म जाँदै जान्न। त्यही भएर गुगलको लागि पनि अप्टिमाइज हुनु पऱ्यो, अरू कसको लागि पनि अप्टिमाइज हुनु पऱ्यो भने गुगलको लागि अप्टिमाइज हुनु पऱ्यो, च्याट जिपिटीको लागि अप्टिमाइज हुनु पऱ्यो, इभन दराजको लागि अप्टिमाइज हुनु पऱ्यो। मेरो एसिओ चाहिँ हरेक प्लेटफर्मको लागि अप्टिमाइज हुनु पऱ्यो। सो फर्स्ट थिङ फर्स्ट, मेरो बिजनेस नयाँ छ, म केमा फोकस गर्नु पऱ्यो? म प्रमोसनमा फोकस गर्छु, म ब्रान्ड बिल्डिङमा फोकस गर्छु, but that's a long game, त्यसलाई चाहिँ समय चाहिन्छ। म टिकटकमा काम गर्छु। फेरि इन्फ्लुएन्सर नेपालमा बबालै चल्छ, तर प्रब्लम कहाँ छ भन्नुहुन्छ भने नेपालको बिजनेसलाई कुन इन्फ्लुएन्सर युज गर्ने थाहै छैन। अब त्यही दिदीले दिनमा 10वटा रेस्टुरेन्टको गरेर हुन्छ हेर्नुहोस्, भनेपछिबाट अब क्रेडिबिलिटी चाहिँ के अब मैले त्यो दिदीलाई भर्खर थकाली खाजा ए भन्ने थकाली खाजा घरमा देखाएको छु, भर्खर त्यो दिदीले बी भन्ने थकाली खाजा घरको गरेपछिबाट चाहिँ अर्को फेरि हामीले चाहिँ हरेक टिकटकमा नाच्ने दाइ या दिदीहरूलाई चाहिँ के सोच्छौँ भने इन्फ्लुएन्सर होइन के। इन्फ्लुएन्सरको त कम्युनिटी हुन्छ क्या हेर्नुहोस्। इन्फ्लुएन्सरले सर्टेन सेक्सनलाई मात्र इन्फ्लुएन्स गर्छ। त्यो दिदी या त्यो दाइले नाचेर कसैलाई पनि इन्फ्लुएन्स गर्दैन भने म चाहिँ फेरि नेपालमा सबैले इन्फ्लुएन्सर किन हायर गर्छ होला? सजिलो छ नि त, आरओआई निकाल्नै परेन, रिटर्न अन इन्भेस्टमेन्ट थाहा छैन। मैले ए भन्ने दाइ र ए भन्ने दिदीलाई युज गरेर मेरो प्रोडक्टले ट्र्याक्सन पाएको नै थाहै छैन, मेजर कसरी गर्ने? अनि my God, they are so expensive influencer नेपालमा। एउटा सामान्य इन्फ्लुएन्सरले 1 लाख रुपियाँ लिनु चाहिँ म टोमा परेँ हेर्नुहोस् है त। त्यही भएर इमेजिन गर्नुहोस्, अब कुनै एचआर रिलेटेड प्रोडक्ट छ भने, एचआर सफ्टवेयर छ भने सबभन्दा बबाल इन्फ्लुएन्सर को होला? म हुँ नि त। टिकटकमा नाच्ने दाइ या दिदी होइन नि त। किन भन्नुहुन्छ भने सबै एचआर कहाँ छ? लिङ्कडिनमा छ। सो प्रोभाब्ली मैले यदि एउटा प्रोफेसरले कुनै पनि एचआर कम्पनीको सफ्टवेयर प्रमोट गरिदियो भने प्रमोट हुन्छ। अब एकजना दिदीले बिहान थकाली खाजा घरको गरेको छ, अहिले चाहिँ एचआरको सफ्टवेयरको गर्छ भनेपछि अथेन्टिसिटी नै भएन कि। हाम्रा इन्फ्लुएन्सरहरू कस्ता भयो भन्नुहुन्छ भने फेरि सबैलाई गर्नु छ। इमेजिन गर्नुहोस्, स्टार्ट डेलिस एउटा योगर्ट बनाउने कम्पनीदेखि लिएर एउटा थकाली खाजा घरसम्मलाई के गर्नुपर्ने छ? इन्फ्लुएन्स गर्नुपर्ने छ। तर they really don't know who has that influence. कुरा भर पो हेर्नुहोस् त, what is the influencer? Influencer is someone who influence. तर कम्पनीलाई थाहा छैन कसलाई। जसलाई देख्छु आजकल त्यही भन्छ, इन्फ्लुएन्सर हायर गरिदिनु, तिमीलाई थाहा छ त कुन इन्फ्लुएन्सर, एकजना नाच्ने दिदीलाई हायर गरिदिन्छु। No, it doesn't make sense, right? Because they don't have community.
त्यही भएर हजुरको प्रश्न सजिलो राख्दा, कुनै पनि एउटा कम्पनी स्टार्टिङ फेजमा छ, एक वर्षको ऊ छ भने भएभरको रिसोर्स केमा खर्च गर्नुहोस्? प्रमोसनमा खर्च गर्नुहोस्, because the public needs to know the product is coming. त्यसको लागि चाहिँ एसिओमा खर्च गर्नु पऱ्यो, सर्च इन्जिन अप्टिमाइजेसनमा, डिजिटल मार्केटिङमा खर्च गर्नु पऱ्यो, कन्टेन्ट क्रिएट। अर्को चिज, every founder has to be a content creator. यो चाहिँ अनुप दाइले भन्छ कि जहिले पनि, every founder has to be a, जस्तो कति, every founder has to have a personal brand. सामान्य लाग्छ कि हेर्नुहोस्, म मान्छेबाट किन्छु कि। हेर्नुहोस्, हाम्रा रिलेसनसिपहरू चाहिँ वस्तुहरूसँग छैन, हाम्रा रिलेसनसिपहरू मान्छेसँग छ। यदि मान्छेले कन्टेन्ट बनाउँछ भने we tend to buy it. त्यही भएर every company is a media company. अर्को मैले भर्बेटम कोट गरेँ, every company is a media company. Kings कलेजले मैले भिडियो बनाउनु भनेर पाउँदैन। Kings College has to make video like anything, full time video बनाऊ। Every company has to have this setup. यो पोडकास्टको सेटअप जस्तो छ नि, every company needs to have this setup. Every company has to behave like a media company. Traction आउँछ। त्यसपछिबाट 2 वर्षपछिबाट you need to focus on quality, 3 वर्षपछि you need to focus on building brand, त्यसपछि डिस्ट्रिब्युसन, किनकि प्रोडक्ट चल्यो, अब चाहिँ जहाँ खोजे पनि पाउन पऱ्यो। त्यही भएर हजुरले हेर्नुहुन्छ भने इक्जाम्पल कति बबाल छ हेर्नुहोस् न, गोर्खा स्ट्रोङ, नेपालमा सबभन्दा खतरा स्ट्रोङ बियर भनेको नेपाल आइस थियो। हेर्नुहोस् त, नेपाल आइसको मार्केट सेयर सबै अर्को ब्रान्डले खाइदियो, गोर्खा स्ट्रङ। किन भन्नुहुन्छ भने उसँग उस टुबोर्गको डिस्ट्रिब्युसन थियो। हेर्नुहोस् त, at the end of the day जब तपाईँ ग्रोथमा पुग्नुहुन्छ नि, it is just place the distribution. डिस्ट्रिब्युसनभन्दा ठुलो केही पनि छैन। हेर्नुहोस् न, संसारको सबभन्दा बिक्ने इनर्जी ड्रिङ्क रेडबुल हो। इन्डियामा रेडबुल थोपो पनि बिक्दैन। कुन बिक्छ होला? स्टिङ।
स्टिङ।
यति बिक्छ स्टिङ। किन होला भन्नुहुन्छ भने मार्जिन पनि छैन। रेडबुल 100 रुपियाँ पर्छ, 60 रुपियाँ पर्छ, स्टिङ पर्छ 20 रुपियाँ। हरेक नुक्कडकोमा पान पसलमा पनि पाइन्छ। Pepsi knew how to crack the distribution. Distribution is cracked. FMCG प्रोडक्टमा distribution is the father. मार्केटिङमा यति बुझौँ कि यदि तपाईँ एफएमसिजी प्रोडक्टमा हुनुहुन्छ भने डिस्ट्रिब्युसनभन्दा ठुलो मार्केटिङ केही पनि, प्रमोसन सेकेन्ड्री हो। हेर्नुहोस्, अर्को एउटा इमेजिन गर्नुहोस्, एउटा कम्पनी छ, त्यसले चक्लेट मात्र बेच्छ। I forgot that name. त्यो चक्लेट बनाउने कम्पनीले हेर्नुहोस् वर्षमै 10 करोडभन्दा धेरै कमाउँछ। हेर्नुहोस्, मात्र 1 रुपियाँको टफी बेच्छ। That company so profitable, all thanks to distribution. Perfetti भन्ने कम्पनीले अल्पेनलिपे भन्ने ब्रान्ड बेच्छ, मेन्टोज भन्ने बेच्छ। त्यसले क्र्याक गर्न नसकेको 1 रुपियाँको म्याङ्गोवाला चक्लेट छ, नाम मैले भुलेँ, त्यसले क्र्याक गराएको छ। हेर्नुहोस्, that's the power of distribution.